पहिलो कुरा जो जो हाम्रो घाइतेहरू छन् उहाँहरूको जे जे खर्च गर्नु छ राज्यले गर्नुपर्छ होइन, राज्यले गर्नुपर्छ, जिम्मेवारी त लिनु पऱ्यो नि, किन तपाईँहरूको लापरवाहीले भएको यो कुरा त। हामीहरू 2 महिनासम्म शान्त बसेका थिएनौँ र, 2 महिनासम्म कहीँ आन्दोलन देख्नुभयो जेन्जीहरूको? गरेनौँ त हामीले त, देशभरि गरेनौँ त हामीले त, संयमता अप्नाएकै हो हामीले। जब हामीले यति साह्रो प्रोभोक गरिसकेपछि हामी चाहिँ के यो हुन्छ नि आतङ्ककारीदेखि लिएर यस्तो हो त हामीहरू त, हामी त देशको लागि आएको मान्छेहरू आतङ्ककारी त हामी त होइन होइन। हाम्रो भाइहरू पनि कोही हामीलाई कुनै एकछिन पख न, कुनै पोस्टको लागि देख्नुभयो आएको?
स्वार्थको लागि आएको पनि होइन कोही।
हामी आफै स्वयं पनि हेर्नु, हामी कुनै पोस्टमा छौँ? छैनौँ। हामी स्वार्थका लागि आएको होइनौँ, देशको लागि आएको। हाम्रो सम्पूर्ण यहाँ भाइहरू सबैजना देशको लागि आएको, राइट हो, करेक्ट? यो त मान्नुहुन्छ नि तपाईँहरूले त होइन? जब यो मान्नुहुन्छ भने यो उनीहरूले प्रोभोक गरेर गरेर हामीले सहनु नसकेर भाइहरूले विरोध गर्नु पायो, आफ्नो एकअर्काको त विरोध गर्नु पायो नि त। उहाँले त्यत्रो प्रोभोकेटिभ गर्नु भइरहेछ भने चाहिँ हाम्रो त भाइहरू शान्तिपूर्ण गर्नु त पायो कि आन्दोलन गर्नु पाउँदैन भने उनीहरूलाई पनि छोड्नु भएन, आन्दोलन गर्नु तपाईँहरू पाउँदैन भनेर भन्नु पऱ्यो त हजुरहरूले पनि, त्यो त भन्नुभएको छैन होइन। त्यसै कारणले उहाँहरू शान्तिपूर्ण गर्दाखेरि यो कुरा हुन्छ भने यसको राज्यले जिम्मेवारी लिनु पर्यो। पहिलो कुरा सम्पूर्ण खर्च भाइहरूको जे जे भएको छ, जति क्षति भएको छ होइन, यसको एक्सपेन्सेसहरू नेपाल सरकारले लिनुपर्छ है, जुन चाहिँ हाम्रै जेन्जीको सरकार भनेर हामीले भनिरहेछौँ होइन। अहिले गृह मन्त्रालय हाम्रो होइन, सिम्पल कुरा। गृह मन्त्रालयले तपाईँको राम्रोसित काम गर्दै भए आज यो दिन आउँदैन थियो, जसरी हाम्रो आज भाइहरूलाई पिट्यो यो दिन आउँदैन थियो। पहिलो कुरा तपाईँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ, सबैजनाले होइन। हामी आफै पनि विरोधमा आएछौँ गृहमन्त्रीको यो लाचारपन अब सहन सक्दैनौँ हामी। हतियारहरू तपाईँको बाटोभरि घुमिरहेछ, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेछ होइन, यसो गरी गरिरहेछ।
काठमाडौँमा घुमिरहेछ।
यो गर्दै गर्दाखेरि हामी कसरी सहनु? देशको लागि आएको मान्छेहरू सहनु, हामी चाहिँ सहनु पर्ने। हामीले कहिले तपाईँको पार्टीको झन्डा उठाएर हिँडेको छौँ? हाम्रो कोही केटाले देख्नु पर्यो यहाँ पार्टीको झन्डाले उठाए? अझै पनि मेरो काँधमा यो राष्ट्रिय झन्डा राख्नु भएको छ उहाँहरूले, कुनै पार्टीको झन्डा राख्नु देख्नु भएको छैन। उहाँहरू पार्टी अनि त्यसपछि देश, हाम्रो लागि सुरुमा देश, त्यसपछि बाँकी सबै कुरा हो। सुरुमा हाम्रो लागि पहिलो कुरा देश मात्रै हो, त्योभन्दा ठुलो हाम्रो लागि कुनै कुरा छैन। यसको लागि सबैजना देखिहाल्नुभयो होइन। यो त एउटा हामीले अस्ति नै भनेको यो झल्को हो क्या, हामीले देखाउनु पर्यो भने साँच्चीकै देखाउन सक्छौँ, तर देखाउन चाहँदैनौँ हामी, किन देश हाम्रो हो भनेर हामी चुप्लाएर बसिरहेको, देश बन्नुपर्छ भने हामीले चुप्लाएर बसिरहेको। अहिले मेरो जति पनि भाइहरू हजुरले देख्नु भएको छ, शान्तिपूर्ण गर्नुपर्ने आवश्यक छैन हामीलाई पनि, गर्नुपर्ने बाध्य भयो किन आफ्नो देश भयो, तपाईँहरू पनि आफ्ना दाजुभाइहरू पर्यो, अब उनीहरूले गरेर तपाईँहरू हाम्रोमा भिडाइदियो। सरकार अहिले हाम्रै छ, ढुङ्गामुढा तपाईँहरूलाई गर्यो, तपाईँहरूले हामीलाई लाठीचार्ज गर्नुभयो। त्यसै गरी त्यतिखेर पनि त्यही त भयो नि, बन्दुक हान्यो, त्यसपछि 23 पछि 24 आएको। यो कुरा त बुझ्नुपर्छ नि हामीले नि होइन। त्यही भएर प्लिज यो कुरा फुल एन्ड फाइनल गर्नु। हजुरले त्यो मान्छेहरू सार्वजनिक गर्नु पर्यो। पहिलो कुरा कहाँ छ, कडा से कडा कारबाही गर्नु पर्यो, कडा से कडा एक्सट्रिम लेभल। किनभने यो मान्छेलाई हजुरले बाटोमा आउनुभयो भने फेरि यो भाइहरूले छोड्दैन फेरि, यो हजुरले राम्रोसित थाहा छ। उसको सुरक्षाको लागि उसलाई चाहिँ हजुरले थुनिदिनु पर्यो। कति समय यसको म्याक्सिमम हाम्रो पेनल्टी हुन्छ, म्याक्सिमम कारबाही हुन्छ, त्यो हजुरले गरिदिनु पर्यो फर्स्ट कुरा चाहिँ है। उहाँहरूको घाइते, हाम्रो भाइहरू घाइतेहरू भएको छन्, कसको टाउको फुटेको छ, कोही अलि हस्पिटलको बेडमा छ, देशको लागि आउँदाखेरि कुटाइ खानुपर्छ होइन।
उनीहरूको सुरक्षाको कुरा हुन्छ।
उनीहरूको सुरक्षा अब हजुरहरूको जिम्मा त अभियसली लिनै पर्यो, हरेक नागरिकको जिम्मा।
दुनियाँभरि 1000 2000 मान्छेहरू छ।
मलाई गृहमन्त्रीज्यूले उनीहरूको जिम्मा पनि मेरै हो भनेर भन्नुभएको थियो नि त, मलाई चाहिँ त्यही भन्नुभएको थियो है। नेकपाले एमाले होस्, काङ्ग्रेस होस्, केपी ओली होस्, अब उनीहरूको संरक्षक पनि हामी नै हो भनेर यसरी गरेर मलाई बोल्नुभयो। भनेपछि हामी रगत पसिना यत्रो गोली खाएर हामीले सरकार बनाएर त्यो कुर्सीमा पठाउने मान्छेले त्यस्तो भन्दाखेरि हामीलाई कुन लेभलको चित्त बुझाइ हुँदैन होला, हजुर आफै इमेजिन गर्नुहोस्। त्यसमाथि अझै हाम्रो भाइहरू कुटाइ खानुपर्ने, अनि त्यो पनि सहनुपर्ने हामीले हाम्रै सरकारबाट। यो सहिँदैन, यो कुरा सहिँदैन। हजुरले क्लियर कुरा बुझ्नुहोस्। हामी संयम हुन्छौँ, तर संयमता तबसम्म मात्र हुन्छ जबसम्म हामी संयम हुन हामीलाई दिइन्छ। त्यसपछिको संयमता भने हामी रोक्नु सक्दैनौँ, किन हामी हाम्रो कन्ट्रोलमा नै हुँदैन।
हाम्रो कन्ट्रोल पनि हुँदैन त्यो।
हामीले एउटा लेभलसम्म हामीलाई उनीहरूलाई सम्झाएर छौँ, भाइहरूलाई, भाइहरू नगरिदियो, प्रहरीलाई यसरी गरेर ढुङ्गा नहानिदेऊ, हाम्रो साथीभाइहरू सबैजनाहरू कोही एमाले काङ्ग्रेसले गरेर कुनै पार्टीले गरेर आफ्नो दाजुभाइहरू भनेर हामीलाई लड्नु मन छैन भनेर हामीले सम्झाएर भाइहरूले हुन्छ दाइ भनेर उहाँहरूले रोकिदिनु भएको। यो भनेको होइन कि उनीहरूलाई नसमातो अब हाम्रो आन्दोलन सिद्धियो भनेर नसोच्नु होला। यो देशभरि गर्न सक्छौँ हामीले। म च्यालेन्ज गर्नु सक्छु नेपाल सरकारलाई, होइन, साथै हामी सबैजना मिलेर च्यालेन्ज गर्न सक्छौँ। यो देशभरि गर्न सक्ने हामीसँग क्षमता छ, तर हामी गर्दिनँ। मैले चुनावी माहौल तपाईँले भन्नु भइरहेछ नि, ठिकै छ, त्यो पनि सही दिउँला, देशकै लागि भयो भने सही दिउँला, तर अब चाहिँ यो अति भयो, योभन्दा बेसी चाहिँ हामी सहनु सक्दैनौँ। त्यही भएर हामी कहाँ कहाँबाट कुदेर यहाँसम्म आइरहेछौँ, हाम्रो भाइहरूलाई के भयो कसो भयो भनेर। यो मेसेज हामीले सबैजना संयमता अप्नाउनु होला भनेर हामीले मेसेज गरेका छौँ हरेक जिल्लालाई, हरेक वडालाई, होइन। 2 महिनासम्म उनीहरूले सबैजनाले त्यही सोचे रहेछ, जेनजीहरू त चुलाएर बसेछन्, केही गर्नु सक्दैन रहेछन् भनेर त्यही सोचेको थियो नि त। 2 महिनासम्म हामीले सङ्गठन विस्तार वडा लेभलसम्म हामीले गराएको छौँ। कुन लेभलको अर्गनाइजेसनमा हामीहरू आफै छौँ। पहिला त हामी लिडरलेस थियौँ, अहिले हामी हरेकजना कसरी मोबिलाइज हुने के के गर्ने उनीहरूबाट सिकेर अब हामी आएको छौँ। यो अर्गनाइज हुन्छौँ अब चाहिँ हामी आन्दोलन गर्ने एउटा तरिका हुन्छ हामीले। त्यही भएर यसलाई चाहिँ हाम्रो प्लिज विकनेस नसोधिदिनु होला हजुरहरूले पनि। हामीलाई हाम्रो केटाहरूलाई हामीलाई हात हालेछ र यसमा हजुरहरू आफ्नै राज्य, हाम्रो राज्य हो नि त, अहिले त हाम्रो राज हो, आफ्नो सिटिजन भन्ने हाम्रो जित हो कि जेनजीहरूको जित हो, नेपाली जनताको जित हो नि त, नेपाली जनताको सरकार भनेर भनिरहेको छौँ नि त।
आफ्नै सिटिजन,
जब यो भन्दै गर्दाखेरि हाम्रै सरकार हुँदाखेरि कारवाही गर्नु सकेन भने अर्काको सरकार हुन्छ भने तपाईँले कारवाही गर्नु सक्ने क्षमता छ भने हामीले कसरी विश्वास गर्ने? यो विश्वास गर्नु सकिँदैन। हेर्नुहोस् हजुर, सिम्पल कुरा हो, यो माग पुरा हुनु पर्यो, हरेक स्टेप बाई स्टेप पुरा हुनु पर्यो, कुनै मागमा कम्प्रोमाइज हुँदैन यहाँ। यो माग जुन चाहिँ राख्नु भएको छ हाम्रो भाइहरूले पिटाइ खाएर आफ्नो देशको लागि आएर, यो माग कुनै पनि कम्प्रोमाइज हुँदैन। हजुरले समात्नु पर्यो यो मान्छेलाई, ताकि अरूले पनि लेसन सिकोस्, अरूले पनि लेसन सिकोस् कि देशमा हामी संयमता, जेनजी पुस्ता र नेपाली जनताले संयमता अप्नाइरहेको टाइममा चाहिँ प्रोभोक गर्नु हुँदैन भनेर बुझोस्। शान्तिपूर्ण जाओस्, उनीहरू गरोस् भेला,
कुनै आपत्ति छैन हामीलाई।
कुनै आपत्ति छैन हामीलाई।
उसको पनि उत्तिकै अधिकार हो जति हाम्रो।
यो मागहरू हजुरले प्लिज पुरा गरिदिनु होला। यसमा हजुरले देखिहाल्नुभयो, हात हाल्ने व्यक्ति हामीलाई सार्वजनिक गरिदिनु पर्यो हजुरले। पहिलो कुरा, जो जसले फर्स्टमा हात हाल्नु भएको छ उहाँहरूलाई सार्वजनिक गरिदिनु पर्यो।
र काठमाडौँमा घुम्दै हुनुहुन्छ एउटा वार्ड अध्यक्ष,
हाम्रो सुरक्षा व्यवस्थाका लापरवाही जिम्मेवारी अधिकारीहरू एसपी साहब, डिएसपी साहबलाई कारवाही गर्नु पर्यो। को को हुनुहुन्छ एसपी साहब र डिएसपी साहब?
उहाँ डिएसपी, उहाँ
पुलिसकै अगाडि हात हाल्दाखेरि
एउटै दाइले लास्ट लास्ट उहाँ डिएसपी, उहाँ एसपी।
कहाँ हुनुहुन्छ?
उहाँ एसपी हुनुहुन्छ त, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
ए ल, अब यो त हजुरले आफूलाई कारवाही गर्नु पर्यो। अब के गर्ने त? अब यो त अरू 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 अप्सनै देखिनँ मैले त।
हिजो भयो त
अब हजुरले आफूलाई आफूलाई ल मलाई कारवाही गरौँ भनेर भन्नु पर्यो है हजुरले। मङ्सिर 3 गतेको घटनाप्रति प्रतिकार गर्दै जेनजीलाई सहयोग गर्न आउनु भएका सम्पूर्णलाई
भएका सम्पूर्ण।
प्रहरी
प्रहरी प्रशासनले सुरक्षाको जिम्मेवारी लिनुपर्ने।
जिम्मेवारी लिनुपर्ने।
यो राज्यले जिम्मेवारी लिनु पर्यो नि त, आफ्नै आफ्नै नागरिक भन्दा नि आफ्नै सरकार।